नमस्कार। 115औं अन्तर्राष्ट्रिय नारी दिवसको यहाँहरू सम्पूर्णलाई शुभकामना टक्राउँछु। म कविता अर्याल र साथसाथै न्यू मिलेनियम स्कुल इमाडोलको तर्फबाट।
ओटिसले HD क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027।
हामीहरूले नारी दिवस मनाउँदै गर्दा र नारीहरूलाई प्राथमिकतामा राख्नुपर्छ भनेर एडभोकेट गर्दै गर्दाखेरि मैले यसलाई कसरी बुझेकी छु भने हामीले हरेक नारीहरूमा सिप खुबीको विकास गराउनको लागि कतिको तत्परता देखाएका छौँ र आफू आफै पनि कतिको उदाहरणीय बनेका छौँ भन्ने कुरालाई बढी महत्त्वमा राखेर मैले काम गर्छु र विश्वास पनि गर्छु। वुमेन इम्पावरमेन्ट हुनको लागि एक त हामीहरू आफैले पनि, हामी सबैजनाले आफ्नो तर्फबाट कतिको त्यो तत्परता, जागरुकता र रेडिनेस त्यो देखाउनु पर्छ र त्यसको लागि हामी सबैतिरबाट त्यसलाई हुने वातावरण एउटा चाहिँ सिर्जना गरिदिने र यदि सिर्जना गर्न सकिएन भने पनि बाधक चाहिँ नबनिदियो भने धेरै महिलाहरू उहाँहरूको आफ्नो खुबी र सिपले अगाडि बढ्नुहुन्छ।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
नेपालमै हेर्नुहुन्छ भने थुप्रै महिलाहरू राम्रो राम्रो एजुकेसन जुन मा लागेर इन्स्टिट्युसन, एजुकेसनल इन्स्टिट्युसनहरू चलाइरहनु भएको छ। उहाँहरूलाई हामीहरूको एउटा धैर्यता, सहनशीलता र सानातिना मसिना कुराहरूलाई बुझ्ने अलिकति बढी क्षमतै भनौँ क्यारे, तर यसमा कुनै पनि मैले बायस राखेर चाहिँ बोलेकी छैन, हैन। हुनाले हामीहरूले जुन शिक्षामा बालबालिकाहरूसँग काम गरिरहेका छौँ, पक्कै पनि धेरै राम्रो र सकारात्मक रिजल्टहरू विभिन्न पक्षबाट चाहिँ पाइएको देखेकी छु। र स्कुलमा बालबालिकाहरूलाई पनि एउटा इक्जाम्पल हुँदो रहेछ कि कस्तो महिलाले चलाएको ओहो भन्ने कुराको एउटा आँट अझ विशेष गरेर छोरी विद्यार्थीहरूलाई चाहिँ असाध्यै आएको पनि मैले महसुस गरेकी छु। र हामी सम्पूर्ण देशभरिका र देश बाहिरका जति पनि नारीहरू छौँ, वुमेन्सहरूको लागि सिप विकास, उहाँहरूको खुबीलाई अगाडि ल्याउनको लागि हामीले सपोर्ट गरौँ र हातेमालो मिलाएर अगाडि बढौँ। यही नै हाम्रो तर्फबाट 115औं अन्तर्राष्ट्रिय नारी दिवसको शुभकामना व्यक्त गर्दछु।